पेस्तोल चाहिँ केका लागि थियो र यो पेस्तोल बोकेको यो ओरिजिनल हो कि फेक हो, यो पनि प्रश्न गर्नुपर्छ। यो फोटो हामीलाई पनि कसैले पठाएको छ।
यही गन हो है, यही गन हो। यो गन जो तेन्जिङ दावा लामा जो टिओबी ग्रुपका लिडर छन् उहाँले बोकेको गन चाहिँ यही हो है।
ल हेर्नुहोस् त, यो भिडियो हेर्नुहोस्, पछाडिपट्टि पेस्तोल बोकेर हिँड्ने यो व्यक्तिलाई तपाईँ चिन्नुहुन्न भने नाम भनिदिन्छु। यी व्यक्ति हुन् दावा तेन्जिङ लामा भन्ने व्यक्ति हुन्। यिनले पछाडिपट्टि खुलेआम पेस्तोल बोकेर हिँडेका छन्। यिनले जेनजी प्रोटेस्टमा जुन खालको यो पेस्तोल बोके, के यिनले यो पेस्तोलले मान्छे मारेनन् होला? घुसपेट गर्ने घुसपेटी विदेशी शक्तिले चलाएको एजेन्टहरू, विदेशी शक्तिले नेपाल देशलाई विध्वंस मचाउनको लागि, अराजकता फैलाउनको लागि, आतङ्क फैलाउनको लागि प्रयोग गरिएको यिनीहरू गोटीहरू हुन्। यिनीहरूको कारणले गर्दा आज देश नेपाल जल्नु पर्यो, आगोको भट्टीमा जानु पर्यो। अनि यस्ताहरूलाई पुलिस प्रशासन सरकारले किन कारवाही गर्दैन? यस्ता फटाहरू, यस्ता खालका आतङ्ककारीहरू जुन चाहिँ फ्री टिबेटन मुभमेन्टको एउटा झुन्डहरू मिलेर आज जेनजी प्रोटेस्टमा जुन खालको एउटा घुसपैठ गरे, यिनीहरूको कारणले गर्दा आज देश यो अवस्थामा पुग्यो भनेर यो खालको समाचार तपाईँले सुन्नु भएको होला। त्यस्तो हो भने म तपाईँलाई बताउँछु, यो भिडियोमा जुन देखिएको छ, उनले पछाडिपट्टि पेस्तोल बोकेर हिँड्दै गरेको देखिएको छ, यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने यो भिडियो के त्यो जेनजी प्रोटेस्ट भएको दिनको हो? धेरैले त्यो कुरो विचार गर्नु भएको छैन। न त तपाईँले भिडियो हेर्नेले गर्नुभयो, न त यो समाचार बनाउने मूलधारका मिडिया भन्नेहरूदेखि लिएर मिडियाकर्मीहरूले हामीले नै यसको तथ्य जाँच गऱ्यौँ, गरेनौँ। त्यो तर यसमा तथ्य जाँच गर्नुमा कमजोरी भयो र पत्रकार दिवाकर शाहले प्रमाणको रूपमा पेस गरेको स्क्रिनसट भिडियोहरू जुन छ नि, यो भ्रम भयो, गलत प्रचार भयो, तथ्य राम्रोसँग क्रस चेक भएन। किनभने यो भिडियोमा यति शान्त वातावरण, त्यहाँ मान्छे कोही छैनन्, हल्ला केही पनि छैन, शान्त रूपमा दुईजना मान्छेहरू छन्, एउटाले गन दिन्छन्, एउटा लिएर आनन्दले पछाडि हालेर सिगरेट खान्छन्, उनीहरू हिँड्छन्। त्यस कारणले भन्नु खोजेको मैले के हो भने यो भिडियो फेक हो, यो भिडियो भ्रम हो। यो भ्रम प्रचारले नेपाली जनताहरूलाई आज के भयो, डाइभर्ट गर्यो, यसले मिसलिड गर्यो। आज नेपाली समाजलाई, नेपाली जनतालाई, जेनजी प्रोटेस्टलाई नै मिसलिड गर्यो र यस्तो मिसलिडले के गराउँछ, देशलाई दुर्घटनातर्फ लैजान्छ। आज यी भाइहरूले बारम्बार भनिरहेका छन्, हामी टिओबी भनेको टिबेटियन ओरिजिनल ब्लड हो यसको फुल फर्म, र हामी चाहिँ त्यो नितान्त एउटा बाइकर्सहरू हौँ, हामी जग्गा जग्गा बाइक कुदाएर जान्छौँ र हामीले सकेको हाम्रो पहुँचले भ्याएसम्म हामी सोसल वर्क पनि गर्छौँ उहाँले भन्नुभएको छ। यस विषयमा कसैको ध्यान छैन। तपाईँले फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा खोज्नुभयो भने भेट्टाउनुहुन्छ यसको स्रोतहरू। अनि यो दावा तेन्जिङ भाइ भन्नेको उनको जन्म 2053 सालमा रहेछ उनको नागरिकता अनुसार होइन। यिनी चाहिँ एउटा ट्याटु आर्टिस्ट पनि रहेछन्, यिनले चाहिँ ट्याटु हान्ने काम उसको व्यवसाय त्यो पनि रहेछ होइन। त्यही भएर यो अब ट्याटुसँग जोडेर सुदन गुरुङलाई पनि, सुदन गुरुङको हातमा भएको ट्याटु र यता टिओबी लेखेका ज्याकेटमा झन्डामा देखेको ट्याटु त सेम छ। यो संयोग हो कि सत्यता हो होइन? यो संयोग हो भने कसरी यस्तो हुनसक्छ? यो सत्य हो भने सुदन गुरुङ पनि योसँग फ्री टिबेटियन मुभमेन्टसँग मिलेर यो देशलाई कुठाराघात गरे, यो देशमाथि आतङ्क फैलाए भन्ने खालको प्रश्नहरू गरिरहेको अवस्थाहरू छन्। अहिले यसका पछाडि मिसलिडमा देशका दिग्गज विद्वान भन्नेहरूले पनि मिसलिड गरेको अवस्थाहरू छ। अनि यो चाहिँ के छ भने यो जुन खालको यो भिडियो आयो, यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् र जेनजी प्रोटेस्टको दिनलाई हेर्नुहोस् र योमा फरक छ होइन। त्यो शान्त उसमा भाइहरूले म्युजिक भिडियो अथवा एउटा भिडियो बनाउँदाखेरि शान्त उसमा उनीहरूले भिडियो बनाए र त्यो बन्दुक पनि फेक बन्दुक, नक्कली बन्दुक हो भन्ने कुराहरू चाहिँ अहिले उहाँहरूले बोलिसक्नु भएको छ र त्यो भिडियो पनि म राखिदिन्छु, त्यो भिडियो पनि भरे तपाईँले हेर्नुहोला। र उनले भनेका छन् दावा तेन्जिङ भाइले, जुन पत्रकारले हामीलाई आतङ्कवादी करार गर्यो र त्यो प्रमाणको रूपमा पेस गर्यो, यदि म दोषी हो भने मलाई कारवाही गरियोस्, म प्रशासनलाई सरकारलाई म सघाउँछु, तर जुन तरिकाले मेरो परिवार फ्यामिलीमा यस्तो स्ट्रेस भयो, एउटा मानसिक तनाव भयो, दबाब भयो, जसको कारणले जो कोहीले यतिखेर जो कोहीले जे पनि निर्णय लिन सक्ने अवस्थामा म पुगेको छु, मै पनि पुगेको छु र हाम्रो परिवार त्यस्तो अवस्था पुगेको छ, के यसको जिम्मेवारी पत्रकारले लिन्छ? होइन भने यदि तथ्य उहाँले पुर्याउनु भने उहाँलाई मुद्दा हाल्छु भन्ने खालकोसम्म उहाँले भन्नुभयो। त्यो भन्नुको मतलब उहाँले भन्नु खोजेको त्यो जेनजी प्रोटेस्टमा उहाँहरू जानुभयो, त्यहाँ जाँदै गर्दा एउटा यङहरू होइन, एउटा जवान केटाहरू एउटा ग्रुप, उनीहरूको राइडर्स ग्रुपै गएछन् र त्यसको एउटा रबाफ त उनीहरूले देखाए, त्यहाँनिर बाइक पड्काए, आफ्नो दादागिरी एउटा हुन्छ नि, हामी नै केही हौँ भन्ने खालको उनीहरूले केपी ओलीको विरुद्धमा नारा लगाए। त्यो यथार्थ हो, सत्य छ, त्यसमा सत्यता छ, तर यो भिडियोमा सत्यता छैन। मैले देखाउन खोजेको, भन्न खोजेको चाहिँ यदि यो भिडियोलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने स्पष्ट बुझिहाल्नुहुन्छ यो भिडियो फेक हो। यसलाई चाहिँ अहिले आएर पुरानो भिडियोलाई अहिले ल्याएर दुष्प्रचार गरियो र समाजलाई, नेपाली जनतालाई दिग्भ्रमित गरियो र जेनजी प्रोटेस्टलाई पनि भ्रममा पारियो र जसको कारणले गर्दा आज टिओबी भन्ने बित्तिकै उनीहरूप्रति नेगेटिभ एउटा विचारधारा र यो देश साँच्चै नै विदेशी दलालहरूले, विदेशी शक्तिहरूले, विदेशी एजेन्टहरूले चलाएको रहेछ भन्ने कुरा पुष्टि गर्न खोजिएको देखियो। यो मैले भन्दै छैन, यो देशमा अहिले जुन खालको एउटा कन्ट्रोभर्सी छ, यसमा एनजिओ आइएनजिओले यो देश चलाएको छ भन्ने कुरामा सत्यता छैन मैले भन्नु खोजेको होइन, तर जे पनि आज भइराखेको छ त्यसको पछाडि यो टिओबीको जुन अहिले यो भिडियो सामने बन्दुक बोकेर हिँडेको कुरा यो चाहिँ गलत हो। यो चाहिँ के छ, यो भ्रामक भिडियो, यसले मिसलिड गरेको छ। अब भोलि टिओबीले के के गरेको छ भन्ने कुरो सोसल वर्कर गरेको अलग कुरा छ, तर भोलि यसको तथ्य जाँच गर्दै जाँदा अर्को एउटा यसले मोड पनि लिन सक्ला, त्यो भनेको अलग कुरा। तर अहिलेसम्म हेर्ने हो भने चाहिँ यो भिडियो जो सार्वजनिक भयो, जसले यिनीहरू चाहिँ आतङ्ककारी नै हुन् भन्ने खालको एउटा विदेशी एजेन्ट नै हुन् भन्ने खालको एउटा भाषा सिर्जना भयो, त्यो चाहिँ गलत रहेछ। त्यो चाहिँ पुरानो भिडियोलाई आज सम्प्रेषण गरेर यसलाई दुष्प्रचार गरियो। र यतिखेर त्यो भाइहरूले चाहिँ तपाईँको प्रहरीलाई पनि सहयोग गर्ने, अनुसन्धानको लागि सहयोग गर्न तयार भएको कुराहरू पनि उहाँहरूले आफ्नो अभिव्यक्ति राखिसक्नु भएको छ। यो भ्रमको प्रचार गरियो र भ्रम प्रचार गर्दै गर्दा पीडित चाहिँ यो टिओबीका भाइहरू भए, किनभने यिनीहरूमाथि गम्भीर एउटा देशलाई नै कुठाराघात गरेको, देशलाई नै एउटा हैन सिद्ध्याउने एउटा विदेशी एजेन्टको दलालहरूको एउटा हलीको रूपमा उहाँहरूलाई प्रस्तुत गरियो। त्यसको विषयमा चाहिँ उहाँहरूले गम्भीर भएर उहाँहरूले भन्नुभएको छ, यो भ्रम प्रचार गरियो भन्ने कुराहरू छ र उहाँहरूले आपत्ति जनाउनु भएको छ। र हामी हेर्नेले पनि कतिचोटि सोच्दैनौँ र डाइरेक्टली हामी यस विषयमा कुराकानी गर्न थालिहाल्छौँ। त्यो अवस्था अहिले भएको छ र यो बन्दुक चाहिँ नक्कली बन्दुक हो। त्यही बन्दुक चाहिँ दावा तेन्जिङ भाइले पत्रकार सुरेश खड्कालाई चाहिँ दिएर चाहिँ भिडियो खिचेर यो चाहिँ बन्दुक यो हो, यो बन्दुक चाहिँ हामीले सुटिङहरू हुँदाखेरि म्युजिक भिडियोदेखि अथवा कुनै पनि फिल्म मेकिङको कुराहरूमा प्रयोग गर्ने बन्दुक हो, देख्दा ओरिजिनल जस्तो तर यो फेक बन्दुक हो भन्दै उहाँले भिडियो पनि खिच्न दिनुभएको अवस्थाहरू छ। यो छ। त्यो भएर यसलाई अलिकति यतिखेर जे भइराखेको छ यो देशमा सुदन गुरुङलाई पनि यसमा मुछिएको छ होइन, विभिन्न खालका व्यक्तिहरूलाई मुछिएको छ। र यतिखेर यो देशमा सबैभन्दा ठुलो यो सरकार नै एनजिओ आइएनजिओको विदेशी शक्तिमा बन्यो भन्ने कुरा भाषा सिर्जना भइ नै सक्यो। र अब यो सरकारप्रति विश्वास पिटिक्कै नै छैन होइन, विश्वास गर्ने ठाउँ पनि रहेन र जेनजीहरू पनि फुटेको, एक आपसमा उनीहरूले एकअर्कालाई स्वीकार्न नसकेको कारणले गर्दाखेरि चाहिँ जेनजीहरूलाई पनि प्रश्न गर्ने ठाउँहरू प्रशस्तै छ। र मैले अन्त्यमा भन्न चाहन्छु, यो भिडियो जे आएको छ यो भिडियो फेक भिडियो, भ्रमित भिडियो, भ्रममा कोही पनि नपर्नु होला। र भोलि यसको तथ्य जाँच गर्दै गर्दा सरकार छ, पुलिस छ, प्रशासन छ, यसले सत्यता बाहिर ल्याउने नै छ। तर तत्कालको लागि भने मिडियाहरूले जुन प्रचार गर्यो यो दिग्भ्रमित गर्ने एउटा समाचार हो र यस कुराले चाहिँ पत्रकारितामाथिको विश्वास पनि उठेर जान्छ र जनताहरू मिसलिड हुन्छन् र यसले देशलाई दुर्घटनातिर लान सक्छ।